संविधान संशोधनमा साझा धारणा बनाउन सत्तारूढ दलले असन्तुष्ट संघीय गठबन्धनसँग अन्तिम कसरत गर्ने, विधेयक आजै दर्ता गर्ने सरकारको तयारी। 5 नम्बर प्रदेशको सीमा बदल्ने विषयमा सम्बन्धित क्षेत्रको भावना बुझेर मात्रै विधेयक दर्ता गर्न नेतृत्वलाई कंग्रेस नेताहरूको सुझाव, सीमा हेरफेर नगर्न माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन। यो गुरु रामदेवद्वारा 10,000 नेपालीलाई रोजगारी दिने महत्वाकांक्षी योजना सार्वजनिक, नेपालमा खोलिने पतञ्जलि आयुर्वेद उद्योगमा 5 अर्ब लगानी पुर्याइने। प्रचलनमा नआउँदै भारतीय 2000 को नक्कली नोट अहमदाबादमा भेटियो। र श्रीलङ्कामा हुने एसिसी अन्डर 19 एसिया कपका लागि 52 सदस्यीय प्रारम्भिक खेलाडीको छनौट, चौथो वुमन्स साफ च्याम्पियनसिपका लागि पनि 42 खेलाडी छानिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ माओवादी केन्द्र र कंग्रेसले संविधान संशोधन प्रस्ताव दर्ता गर्नु अघि आन्दोलनरत मधेसी मोर्चा सहितको संघीय गठबन्धनसँग सहमतिको अन्तिम कसरत गर्ने भएका छन्। प्रमुख प्रतिपक्षी एमालेसँग संशोधन प्रस्तावमा सहमति नजुटेपछि सत्तारूढ दुई दलले गठबन्धनका नेताहरूसँग साझा प्रस्ताव तयारीको कोसिस गर्ने निर्णय लिएका हुन्। तराई मधेस लोकतान्त्रिक पार्टी अध्यक्ष महन्त ठाकुरले आज बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा आफूहरूलाई बोलाएको जानकारी दिनुभयो। ठाकुरले कान्तिपुरसँग भन्नुभयो, संशोधन प्रस्ताव लगायत विषयमा छलफल गर्न उहाँहरूले खबर गर्नुभएको छ। बैठकमा सत्तापक्षधर पार्टीहरूका तर्फबाट आउने प्रस्ताव बुझेपछि मात्रै हामी आफ्नो राय दिन्छौँ। अहिलेलाई हाम्रा जे मागहरू छन् ती यथावत नै छन्। संशोधन प्रस्तावको मस्यौदामा गठबन्धन तयार नभए एकतर्फी रूपमा अघि बढ्ने कंग्रेस र माओवादी केन्द्रको तयारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो ताप्लेजुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संविधान निर्माणका सहयात्री दलहरूबीच संशोधन प्रस्तावमा सहमतिका लागि प्रयास अन्तिम चरणसम्मै जारी रहने भन्दै कुराकानी गरिरहेको बताउनुभयो। मोर्चासँग सहमति जुटे आज नै संशोधन प्रस्ताव अघि बढाउने सरकारको तयारी छ। गठबन्धनभित्रकै एक नेता उपेन्द्र यादवले भन्नुभयो, आफूहरूसँग सहमति नगरी ल्याइने संशोधन प्रस्तावको कुनै अर्थ नहुने तर्क दिँदै आउनु भएको छ। तर मधेसी मोर्चाभित्रका अरू दलले भने केही राजनीतिक मागलाई कसरी अघि बढाउने भन्नेमा आफूहरूभित्र एकमत बन्न बाँकी रहेकाले सरकारले संशोधन प्रस्ताव अघि बढाउँदै गरे फरक नपर्ने प्रतिक्रिया दिएका छन्। आफूहरूलाई मान्य हुने किसिमको प्रस्ताव सरकारी पक्षबाट अघि बढे औपचारिक सहमति गरिरहनु नपर्ने उनीहरूको भनाइ छ।
सत्तारूढ कंग्रेसका नेताहरूले प्रदेशको सीमाङ्कन बदल्ने विषयमा सम्बन्धित क्षेत्रका जनप्रतिनिधि र जनताको भावना बुझेर मात्रै संविधान संशोधनको विधेयक दर्ता गर्न सुझाव दिएका छन्। कंग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको पदाधिकारी बैठकमा अधिकांश नेताले सम्बन्धित क्षेत्रका जनता र जनप्रतिनिधिको राय नलिइकन संशोधन प्रस्ताव दर्ता गर्दा द्वन्द्व बढ्न सक्ने बताएका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संशोधन प्रस्ताव दर्ता गर्नु अघि प्रमुख प्रतिपक्षी एमाले सहित सम्बन्धित क्षेत्रका जनताको राय लिनुपर्ने धारणा बैठकमा आएको जानकारी दिनुभयो। बैठकपछि उहाँले भन्नुभयो, विधान संशोधनको विषयमा सबै पक्षसँग छलफल गरेर सकभर सहमतिमा अघि बढ्ने कुराकानी भएको छ। प्रमुख प्रतिपक्षी एमालेसँग अझै छलफल गर्छौं। बैठकमा सहभागी केन्द्रीय सदस्य रामशरण महतले आवश्यक परे लुम्बिनी अञ्चलका जनतासँग जनमत लिने विषय समेत उठेको बताउनुभयो। उहाँले भन्नुभयो, सीमाङ्कन बदल्ने जस्तो गम्भीर विषयमा संशोधन गर्नु अघि सम्बन्धित क्षेत्रका जनप्रतिनिधि र अगुवालाई विश्वासमा लिएर जानुपर्छ भन्ने धेरैको धारणा बैठकमा आएको छ। सरकारले प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई अलग्याएर नवलपरासीदेखि बर्दियासम्मको भागलाई मधेस प्रदेश बनाउन संशोधन प्रस्ताव लैजाँदैछ। त्यसलाई लिएर प्रमुख प्रतिपक्षी एमाले सम्बन्धित क्षेत्रका जनतालाई आन्दोलनमा उतार्न खोजिरहेका बेला कंग्रेस नेताहरूले द्वन्द्व चर्कन नदिन सबै पक्षलाई समेट्नुपर्ने धारणा राखेका छन्। सभापति शेरबहादुर देउवा, गृहमन्त्री विमलेन्द्र निधि सहितका नेताले भने संशोधन प्रस्ताव दर्ता गराएपछि पनि सहमति खोज्न सकिने बताएका छन्।
सरकारले संसदमा दर्ता गर्ने तयारी गरेको संविधान संशोधन प्रस्तावमा 5 नम्बर प्रदेशको सीमा हेरफेर गर्न नहुने लगायत माग राख्दै त्यस क्षेत्रका जिल्लामा प्रदर्शन भएका छन्। विरोधमा उत्रनेमा मुख्य रूपमा संविधान संशोधनको विपक्षमा रहेका एमालेका जिल्ला कमिटी र 72 संगठन छन्। सरकारले प्रदेशको सीमा फेरबदल गर्ने, अङ्गीकृत नागरिकताको प्रावधान केही खुकुलो पार्ने लगायत विषय समेटेर संशोधन प्रस्ताव दर्ता गर्न लागेको छ। त्यसमा सहमति खोज्न प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार बोलाएको प्रमुख तीन दलको बैठकमा एमाले संशोधनको औचित्य नरहेको बताइसकेको थियो। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जबरजस्ती प्रक्रिया अघि नबढाउन चेतावनी दिनुभएको हो। तर सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले एमालेको समर्थन बिनै पनि प्रक्रिया अघि बढाउन सकिने बताउँदै आएका छन्। हिजो बिहानैदेखि एमालेका नेता कार्यकर्ताले बर्दिया, बाँके, गुल्मी लगायत स्थानमा सीमा फेरबदल नगर्न आग्रह गर्दै विरोध प्रदर्शन गरिरहेका छन्।
प्रदेश नम्बर 5बाट पहाडी जिल्ला हटाउने गरी सरकारले संविधान संशोधन गर्न थालेको भन्दै एमाले बाँके जिल्ला समिति विरोधमा उत्रिएको छ। सत्ता पक्षले गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका जिल्लालाई हटाएर नवलपरासीदेखि बर्दियासम्म एक प्रदेश बनाउने गरी संविधान संशोधन गर्न थालेको भन्दै एमाले विरोधमा उत्रिने तयारी गरेको हो। एमाले हिजो साँझ नेपालगञ्जमा विरोध प्रदर्शन गरेको जिल्ला अध्यक्ष अशोक कोइरालाले बताउनुभयो। सरकारले गर्न थालेको संशोधन कुनै पनि हालतमा नस्वीकार्ने एमालेको चेतावनी छ। रोल्पा लगायत पहाडी जिल्लालाई प्रभावित 5 नम्बर प्रदेशबाट हटाउने प्रस्तावित 5 नम्बर प्रदेशबाट हटाउने प्रस्ताव विरुद्ध रोल्पामा पनि विरोध सुरु भएको छ। लिवाङमा सर्वपक्षीय विरोध र्याली आयोजना गरिएको छ। सरकारले आज संसद सचिवालयमा बुझाउन लागेको संविधान संशोधन प्रस्ताव विरुद्ध प्युठानमा क्रियाशील राजनैतिक दलहरूले ध्यानाकर्षण पत्र बुझाएका छन्। हिजो बेलुका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइएको हो। सत्तापक्षले संविधान संशोधन गरी 5 नम्बर प्रदेशका पहाडी जिल्ला टुक्र्याउन लागेको भन्दै एमाले दाङ र बर्दियाले पनि हिजो विरोध प्रदर्शन गरेका छन्। पहाडी जिल्ला अर्घाखाँची, गुल्मी र पाल्पालाई हटाएर बर्दियादेखि नवलपरासीसम्मको प्रदेश बनाउन संविधान संशोधन गर्न लागि विरोध सुरु भएको छ। दैलेखमा जिल्ला प्राविधिक सहयोग समितिले 11 स्थानीय तह निर्धारण गरेपछि स्थानीयले विरोध सुरु गरेका छन्। सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै गौरी मालिका, कालभैरव र गमौडी गाविसका बासिन्दाले हिजो सुर्खेत सडक अवरुद्ध पारे। यसबाट दैलेखबाट सुर्खेत जाने सवारी साधन चुप्रामा रोकिएका थिए भने सुर्खेतबाट दैलेखतर्फ आउने सवारीहरू माथिल्लो डुङ्गेश्वरमा रोकिएका थिए।
स्थानीय तह पुनर्संरचना आयोगले मंसिर 15 भित्र गाउँपालिका र नगरपालिकाको सीमा तय गरी संख्या तोक्ने काम सक्ने दावी गरिरहेका बेला तराईका 10 सहित 11 जिल्लाबाट अझै प्रतिवेदन आएको छैन। मधेसवादी दलको विरोध र अवरोधका कारण प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी सहित 8 जिल्लामा स्थानीय विकास अधिकारीले पुनर्संरचना सम्बन्धमा राखेको बैठक नै सफल हुन सकेका छैनन्। पश्चिमी तराईका नवलपरासी र रूपन्देहीले पनि प्रतिवेदन पठाएका छैनन्। आयोगका उपसचिव बेदी सुवेदीका अनुसार मंगलबारसम्म आयोगमा 64 जिल्लाको प्रतिवेदन आइसकेको छ। पहाडी जिल्ला रुकुमले प्रतिवेदन पठाउन बाँकी छ। त्यहाँ स्थानीय तहको संख्यामा सहमति जुटेन। आयोग 6 देखि 8 वटा भित्र रहेर स्थानीय तह बनाउन भनेकामा त्यहाँ 10 भन्दा कममा मिल्न नसक्ने विवाद आएको छ। आयोगका सदस्य सचिव एवं प्रवक्ता हरि पौडेलले 2 नम्बर प्रदेशभित्रका 8 जिल्ला बाहेक बाँकी 3 जिल्लाको प्रतिवेदन 1-2 दिनमा आइपुग्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। योग गुरु बाबा रामदेवले 10,000 नेपालीलाई रोजगारी दिने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको छ। उहाँले उद्योग पतञ्जलि आयुर्वेदले समेत लगानी गरेको उद्योग नेपालमा उद्घाटन गर्न राजधानी आइपुगेका रामदेवले नेपालमा लगानी 5 अर्ब पुर्याएर स्वरोजगारी सिर्जना हुने बताउनु भएको हो। हिजो आयोजित पत्रकार सम्मेलनमा रामदेवले भन्नुभयो, पतञ्जलि आयुर्वेद मार्फत नेपालमा अहिले करिब 1.5 अर्ब लगानी छ। 1000ले सिधै रोजगारी पाएका छन्। अब लगानी बढाएर 5 अर्ब पुर्याउने योजना छ। लगानी बढेपछि रोजगारीको संख्या 10,000 पुग्नेछ। उहाँका अनुसार भारतबाट वार्षिक करिब 1 अर्ब रुपियाँको आयुर्वेद औषधि आयात हुन्छ। सर्वसाधारणलाई सहज उपलब्ध गराउन अब नेपालमै उत्पादन गरिने रामदेवको भनाइ छ। सस्तो मूल्यमा उपलब्ध गराउन पतञ्जलि आयुर्वेदको उत्पादन युनिट वीरगञ्जमा स्थापना गरिएको पनि उहाँले बताउनुभयो।
मुलुकभरिका एमबीबीएस अध्ययनरत विद्यार्थीको छाता संगठन नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीले हिजो चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर केपी सिंहलाई राजीनामा दिन आग्रह गरेको छ। सोसाइटीले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन कार्यालयमा ज्ञापन पत्र बुझाउँदै डाक्टर गोविन्द केसीले अघि सारेका माग सरकारले व्यवस्था गरे सबै प्राज्ञिक र अन्य अस्पतालका सेवा बन्द गर्ने चेतावनी समेत दिएको छ। पदाधिकारी, रेजिडेन्ट चिकित्सक लगायतले डिन कार्यालयमा धरना समेत दिएका छन्। उनीहरूले बुझाएको ज्ञापन पत्रमा संस्थानको भलाइ र गुणस्तरीय चिकित्सा शिक्षा र सेवामा आम नेपालीको सहज पहुँच स्थापित गर्ने अभियानलाई सफल बनाउन सिंहले डिन पदबाट राजीनामा दिनुपर्ने उल्लेख छ।
ठूलो संख्यामा नेपाली कामदार कार्यरत खाडी क्षेत्रका मुलुकमा लामो समयदेखि नेपाली राजदूत नियुक्त नहुँदा नेपाली दूतावासमा समस्याको चाङ लागेको छ। राजदूत नियुक्तिमा भएको ढिलाइका कारण खाडीका कतिपय मुलुकले नेपाल सरकारले आफूसँगको सम्बन्धलाई व्यवस्था गरेको भन्दै कूटनीतिक व्यङ्ग्य समेत गर्न थालेका छन्। नेपालीहरू रोजगारीमा रहेका Qatar, Saudi Arabia, Oman, Bahrain, United Arab Emirates अहिलेमा राजदूत छैनन्। परराष्ट्र मन्त्री प्रकाश शरण महतले रिक्त रहेको ठाउँमा राजदूत नियुक्ति गर्न प्रारम्भिक छलफल सुरु भएको बताए पनि त्यस अनुरूप गृहकार्य सरकारले गरेको छैन। सत्ता गठबन्धन दलहरूबीच यस विषयमा छलफल हुन नसकेकाले तत्काल राजदूत नियुक्ति टरेको बताइएको छ। यसअघि कंग्रेस र माओवादीबीच राजदूत भागबण्डा हुने भनिए पनि अब राप्रपाले पनि भाग खोज्ने भएको छ। यसअघि पनि भागबण्डा नमिल्दा राजदूत पद खाली राखिएको थियो। परराष्ट्र मन्त्री प्रकाश शरण महत एकपछि अर्को विदेश भ्रमणमा व्यस्त भएकाले पनि यो विषयले महत्त्व नपाएको हो। उहाँ अहिले राजदूत नियुक्त गर्न नसकेको मुलुक अस्ट्रेलिया भ्रमणमा हुनुहुन्छ। कतारको नेपाली दूतावास 2070 असोजदेखि राजदूत विहीन छ।
सरकारी चिकित्सक संघले स्वास्थ्य मन्त्रालयद्वारा जारी बिहान 10 देखि साँझ 5 बजेसम्म बहिरङ्ग सेवा चलाउनु पर्ने सूचना हचुवा र गैर जिम्मेवार रहेको बताएको छ। संघले यसले चिकित्सकहरूको श्रम शोषण हुने समेत दावी गरेको छ। संघले हिजो विज्ञप्ति जारी गर्दै सो सूचनामा साँझ 5 बजेपछि के गर्ने भन्ने उल्लेख नगरिएको समेत जनाएको छ। संघका अनुसार हाल सरकारी चिकित्सकहरूले बिहान 9 देखि दिउँसो 2 बजे र एक दिन 24 घण्टा ड्युटी गरी सातामा 49 घण्टा सेवा दिइरहेका छन्। बिहान र साँझको राउन्ड समेत जोड्दा यो समयावधि अझ बढी हुने उल्लेख गर्दै संघले उपत्यका बाहिर र दुर्गममा महिनौसम्म एकजना डाक्टरको भरमा चल्ने अस्पतालमा चिकित्सकको सेवा अवधिबारे हिसाब गर्न नसकिने समेत जनाएको छ।
छिमेकी मुलुक चीनलाई उपहारमा दिइने दुई जोडी एकसिंगे गैंडा राख्ने भनिएको ठाउँ वासस्थान अध्ययन गर्न नेपाली विशेषज्ञको टोली चीन जाने भएको छ। टोलीमा वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, चितवन निकुञ्जका वार्डेन, प्राकृतिक विज्ञान सङ्ग्रहालय र गैंडा विशेषज्ञ लगायतका प्राविधिक हुनेछन्। प्राविधिक टोलीले गैंडा राख्न प्रस्ताव गरिएको स्थानमा गैंडा बाँच्न सक्छ सक्दैन, हावापानी गैंडाका लागि उपयुक्त छ छैन भन्ने लगायतका प्राविधिक विषयमा अध्ययन गर्नेछ। प्राविधिकहरूको अध्ययनपछि मात्रै गैंडा दिने प्रक्रिया अघि बढाइने वन मन्त्रालय स्रोतले बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले असन्तुष्ट दलका औचित्यपूर्ण माग सम्बोधन गर्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने बताउनु भएको छ। सुकेटारमा हिजो कञ्चनजंघा हिरक महोत्सव 2073 उद्घाटन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। दाहालले प्रतिपक्षमा रहँदा आफ्नै अग्रसरतामा संविधान निर्माणमा भूमिका खेलेकाले अहिले अरूबाट पनि त्यही अपेक्षा गरेको बताउनुभयो। तराई, हिमाल र पहाड सबैलाई जोडेर असन्तुष्ट पक्षको स्वीकार्य बनाउन र बढाउन हरसम्भव प्रयासरत रहेको उहाँले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी ऋषभ देव भट्टराई विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भट्टराईले 1,91,36,000 रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको उल्लेख गर्दै मुद्दा दायर भएको हो। अख्तियारले अभियोग पत्रमा भ्रष्टाचार निवारण ऐन बमोजिम अकुत आर्जनलाई बिगो कायम गरी भट्टराईलाई जरिवाना र कैद सजाय गर्न माग दावी गरेको छ। भ्रष्टाचार मुद्दामा भट्टराईकी पत्नी भावना गौतम भट्टराईलाई समेत प्रतिवादी कायम गरिएको छ।
सहयोगी गैर सरकारी संस्थाका प्रतिनिधि रिझाउने र सेवा सञ्चालनको जस लिने होडबाजीले जिल्ला अस्पताल दार्चुलामा सञ्चालित फार्मेसी उद्घाटनकै भोलिपल्ट बन्द हुन पुगेको छ। आवश्यक औषधि र जनशक्ति व्यवस्थापन नगरिकनै सञ्चालनमा ल्याउँदा फार्मेसी प्रयोजनहीन बन्न पुगेको हो। गत कार्तिक 30 गते औपचारिक कार्यक्रमसहित फार्मेसी उद्घाटन गरिएको थियो। जिल्ला स्वास्थ्य कार्यालयले औषधि मूल्य समायोजन र कम्प्युटराइज बिलिङ सिस्टम लागू गर्नुपर्ने कारण देखाई भोलिपल्टै अर्को सूचना जारी नभएसम्मका लागि सो सेवा बन्द गराएको हो।
मलेसिया स्थित नेपाली दूतावास पछिल्ला महिनामा एउटै कारणले हैरान छ, त्यो हो मलेसियाका विभिन्न अस्पतालमा रहेका 5 नेपालीको शव। गैरकानुनी र परिचय नखुलेका कामदार भएकै कारण तिनको शव नेपाल फिर्ता पठाउन नसक्दा दूतावासलाई नैतिक सङ्कट परेको छ। दूतावासका एक अधिकारी भन्छन्, बारम्बार अस्पतालले शव लैजान पत्रचार गरेको छ, तर दूतावाससँग जवाब छैन। दूतावासका अनुसार करिब 8 महिनादेखि 7 नेपालीको शव मलेसियामा थन्किएको छ। श्रम अनुमति भएका 2को शव नेपाल ल्याउन सकिए पनि 5 जनाको शव के गर्ने भन्ने निष्कर्षमा दूतावास पुगेको छैन।
काठमाडौँ विश्वविद्यालयको 22औं दीक्षान्त समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालको सहभागितापूर्ण उपकुलपति कार्यालय तोडफोड गर्ने कार्यकर्ता छुटाउन दबाब दिएको पाइएको छ। प्रहरी हिरासतमा रहेका सत्तारूढ नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारी अध्यक्ष नरेन्द्र नेउपाने र सचिव सुशील खनाललाई छुटाएपछि मात्र विश्वविद्यालयका कुलपति समेत रहेका दाहाल समारोहमा सहभागी भएका हुन्।
स्रोतका अनुसार प्रधानमन्त्रीको सचिवालयले रिहा नभए सहभागी नहुने चेतावनी दिएको थियो। कार्यालय तोडफोडमा संलग्न आरोपमा पक्राउ परेका खनाल र नेउपानेको रिहाई माग गर्दै 2 दिने शैक्षिक हडताल पनि आह्वान गरिएको थियो। मङ्सिर 1 गते पक्राउ परेका खनालमाथि अनुसन्धानका लागि अदालतबाट 5 दिनको म्याद थपिएकामा दबावमा 5 गते रिहा गरिएको हो। प्रहरीले विश्वविद्यालयले नै विद्यार्थीसँग सहमति भइसकेको बताएकाले उनीहरूलाई छाडिएको जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो 5 कारोबार दिनमा सेयर बजार मापक परिसूचक 130 अङ्कले तल झरेको छ। बजार कारोबारमा ठूलो गिरावटपछि सामान्य वृद्धिसहितको ग्राफ बन्ने गरेको छ, जसले बजार विस्तार ओह्रालो लाग्ने प्रवृत्ति बियरिस ट्रेन्डमा रहेको देखाएको विश्लेषण पनि हुन थालेको छ। गत साता हिजोदेखि निरन्तर रूपमा घटेको गत साताको मंगलबारदेखि निरन्तर रूपमा घटेको बजारमा सोमबार करिब 6.5 अङ्कको सुधार देखिएको थियो, तर हिजो फेरि नेप्से 23.82 अङ्कले ओह्रालो लागेको छ। यो सँगै पछिल्लो 5 कारोबार दिनमा मात्रै नेप्से 130 अङ्कले तल झरेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा तरलतामा कमी आएपछि ब्याङ्क ब्याजदर बढेको छ। यो क्रम अझै जारी छ। यो सँगै ब्याङ्क तथा वित्तीय संस्थाले मार्जिन ल्यान्डिङ सेयर धितोमा दिइने कर्जामा पनि कडाई गरेका छन्। ब्याजदर वृद्धिपछि सेयर कर्जा ब्याङ्करहरूको प्राथमिकतामा नपरेको, ब्याङ्करबाट मार्जिन कल आउन थालेको लगायत कारण बजार प्रत्यक्ष प्रभावित भएको स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष अञ्जन राज पौडेलले बताउनुभयो।
विराटनगर र काकडभित्ता भन्सारबाट कम मूल्याङ्कन गरी पठाइएका 44वटा मालवाहक ट्रकलाई नियन्त्रणमा लिएर थप राजस्व असुली गरिएको छ। राजस्व अनुसन्धान इकाइ कार्यालयले 4 महिनाको अवधिमा 90 लाख रुपैयाँ थप असुल गरेको जनाएको छ। कार्यालयका अनुसार 4 महिनाको अवधिमा पहिलो चरणमा 16वटा, दोस्रो चरणमा 10 र तेस्रो र चौथो चरणमा 20वटा शंकास्पद गाडी नियन्त्रणमा लिँदा भन्सार कर्मचारीले कम मूल्याङ्कन गरी सामान छोडेको पाइएको जनाइएको छ। ती बसमा ल्याइएका सामानको दरबन्दी हेरफेर गरिएको पनि पाइएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय बजारमा सबैको पहुँचमा 2000को नोट नपुग्दै नक्कली भेटिएको प्रेस ट्रस्ट अफ इन्डिया PTIले हिजो जनाएको छ। त्यहाँको केन्द्रीय सरकारले 500 र 1000का नोटमा प्रतिबन्ध लगाएर 2000को नोट बजारमा ल्याउने जनाएको थियो। तर भारतको अहमदाबाद स्थित एक पान विक्रेताले अज्ञात ग्राहकबाट आफूलाई 2000 रुपियाँको जाली नोट प्राप्त भएको बताएको PTIले उल्लेख गरेको छ। स्थानीय आनन्द पान पसलका सञ्चालक वंश बरोतले बैंक अधिकारीहरूको निर्देशनमा नक्कली नोट जम्मा गर्न आवेदनसहित RBIको क्षेत्रीय कार्यालय पुगेका थिए। उनलाई उद्धृत गर्दै PTIले भनेको छ, शुक्रबार वा शनिबार एक ग्राहकले मलाई 2000को नक्कली नोट दिएर केही सामान लिएर गएका थिए। मैले नोट त लिएँ, तर पछि गान्धीको वाटरमार्क र सुरक्षा पट्टी लगायतको विशेषताका कारण यो नक्कली जस्तो लाग्यो। PTIकै एक अर्को समाचारमा भारतमा कुल ATM मध्ये 40% 82,500 ATMमा 500 र 2000 रुपियाँको नोट निकाल्नका लागि अनुकूल बनाइएको उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। नेपालले श्रीलङ्कामा हुने SSC U19 Asia कपका लागि नेपालले प्रारम्भिक छनौटमा 52 खेलाडी छनौट गरेको छ। काठमाडौँ, धनगढी, नेपालगञ्ज, भैरहवा, कलैया र विराटनगरमा ट्यालेन्ट हन्ट कार्यक्रम गरी पहिलो चरणका लागि नेपालले खेलाडी छनौट गरेको हो। ट्यालेन्ट हन्टका लागि राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा, U19 राष्ट्रिय टोलीका प्रशिक्षक विनोद दास लगायतका खेलाडी विभिन्न क्षेत्रमा गई खेलाडी छनौट गरेका थिए। डिसेम्बरको दोस्रो सातामा श्रीलङ्कामा हुने U19 Asia cup का लागि सो छनौट गरिएको हो। यसअघि बन्द प्रशिक्षणमा रहेकाहरू अविनाश कर्ण, ललित नारायण राजवंशी, सन्दीप सुनार, दिपेन्द्र सिंह ऐरी, नन्दन कुमार यादव, कमल सिंह ऐरी, सागर भण्डारी, सन्दीप लामिछाने लगायतका खेलाडी प्रारम्भिक छनौटमा परेका छन्। सन्दीप हाल अस्ट्रेलियामा वेस्टर्न सबर्सबाट खेलिरहेका छन्। ट्यालेन्ट हन्टमा झण्डै 700 खेलाडी आएकोमा धनगढीबाट सबैभन्दा बढी 10 खेलाडी छनौटमा परेका छन्। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले चौथो वुमेन्स साफ च्याम्पियनसिप 2016 का लागि मंगलबार 42 खेलाडीको पहिलो सूची सार्वजनिक गरेको छ।
अब मौसम। मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा भने सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेरअघि 10.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। राष्ट्रिय वाणिज्य ब्याङ्कले स्वर्ण महोत्सवका अवसरमा स्तम्भ अनावरण तथा शाखा उद्घाटन गर्दैछ। स्थान केन्द्रीय कार्यालय सिंहदरबार प्लाजा, समय बिहान 10 बजे।
उद्योग वाणिज्य महासंघले पत्रकार सम्मेलन गर्दैछ। स्थान महासंघको सचिवालय टेकु, समय अपराह्न 3 बजे।
उच्च माध्यमिक विद्यालय संघ नेपालले पत्रकार सम्मेलन गर्दैछ। स्थान हिसानको केन्द्रीय कार्यालय ट्रेड टावर थापाथली, समय अपराह्न 1 बजे।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणासँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।